सफलताको सूत्र पुस्तकमा होइन, मेहनतमा हुन्छ। Abraham Lincoln. नेतृत्व पद होइन, काम हो। तसर्थ पद होइन, काम साथै कलामा छ अस्तित्व, उत्कृष्ट बन्छ नेतृत्व। जल प्राप्त हुने स्रोतको समग्रता नै जल सम्पदा हो। सार्वजनिक प्रशासन के हो त? सार्वजनिक प्रशासन भन्नाले नागरिकको कल्याण र हितका लागि गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिको समग्रतालाई सार्वजनिक प्रशासन भनिन्छ। नागरिकको कल्याण एवं हितका लागि गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरूको समग्रतालाई सार्वजनिक प्रशासन भनिन्छ। दीगो विकासका 17 लक्ष्यहरूको बारेमा म तपाईहरूलाई अवगत गराउन गइरहेको छु। गभोस फर्मुला रहेको छ, गभोस्व गुलेस्व सोमौ अदिजिज जजसाल। गरिबीको अन्त्य, 1 नम्बर गरिबीको अन्त्य, भोकमरीको अन्त्य। गरिबीको अन्त्य भएपछि भोकमरीको अन्त्य हुन्छ। भोकमरीको अन्त्य भएपछि मान्छे बिस्तारै बिस्तारै स्वस्थ र समुन्नत समाजको बाटोमा लाग्छ। स्वस्थ भइसकेपछि, मस्तिष्क ठिक भइसकेपछि, स्वस्थ भइसकेपछि के हुन्छ? गुणस्तरीय शिक्षा लिन सम्भव छ। गुणस्तरीय शिक्षाबाट लैङ्गिक समानता असमानताका कुराहरू छुट्याउन सक्छ। त्यसरी लैङ्गिक समानता छ पाँचौँ नम्बरमा। छैटौँ नम्बरमा रहेको छ स्वच्छ पानी र सरसफाइको चेतना हुन्छ। सातौँ नम्बरमा रहेको छ स्वच्छ ऊर्जामा सहज पहुँच। पानीको कुरा भएपछि, सरसफाइको कुरा भएपछि पानीबाट बिजुली निकाल्ने कुराहरू होला। स्वच्छ ऊर्जा, जलविद्युत भन्दा जस्तै स्वच्छ ऊर्जामा सहज पहुँचको कुरा छ। त्यस्तै आठौँ नम्बरमा मर्यादित रोजगार तथा आर्थिक वृद्धि। ऊर्जा भई, विद्युतीय ऊर्जा भइसक्यो, स्वच्छ ऊर्जा भइसकेपछि त्यसबाट रोजगार र आर्थिक रोजगार प्राप्त गर्दै आर्थिक वृद्धिका कुराहरू आउने गर्दछ। त्यस्तै गरेर उद्योग पूर्वाधार र नवीन सिर्जना, उद्योग पूर्वाधार र नवीन सिर्जना रहेको छ 9 नम्बरमा। दीगो विकासका 17 लक्ष्यहरूको बारेमा म कुरा गरिरहेको छु। त्यस्तै गरेर यो हाम्रो 9 नम्बरको उद्योग पूर्वाधार र नवीन सिर्जना। 10 नम्बरमा असमानता न्यूनीकरण, समाजमा रहेका थुप्रै असमानता जे जे जस्ता छन् त्यसलाई न्यूनीकरण गर्दै घटाउँदै लाने कुराहरूलाई पनि दीगो विकासका 17 लक्ष्यहरूमा राखिएको 10औँ नम्बरको बुँदा रहेको छ। त्यस्तै गरेर 11औँ नम्बरमा रहेको छ दीगो सहर र समुदाय। सहर भनेको दीगो सहर र समुदाय। त्यस्तै गरेर जिम्मेवारपूर्ण उपभोग र उत्पादन, जिम्मेवारपूर्ण उपभोग र उत्पादन। त्यस्तै गरेर अर्को रहेको छ जलवायु परिवर्तनमा तत्काल पहल, जलवायु परिवर्तनमा तत्काल पहल छ 13 नम्बरमा। त्यस्तै गरेर 14 नम्बरमा रहेको छ जलमुनिको जैविक विविधताको संरक्षण, जलमुनिको जैविक विविधताको संरक्षण रहेको छ। त्यस्तै गरेर 15 नम्बरमा रहेको छ 14मा जलमुनिको, 15मा जलमाथिको है, जलमाथिको जैविक विविधताको संरक्षण, जलमुनिका विभिन्न जीवजन्तुहरूको बारेमा उल्लेख गरिएको छ 14 नम्बरमा।
तपाईँलाई भेट्टाउने मरिगयो। यहाँ तपाईँलाई भेट्छु, मरिरहन्छ ती बुढी त मान्छे भेट्छु। ऊ त जिउँदै रहेछ नि, मरै रहेछ, मरिहन्छ मऱ्यो।
पाँचौँ नम्बरमा जलमाथिको पक्षीहरू, अन्य विभिन्न जनावरहरूको बारेमा जलमाथिको जैविक विविधताको संरक्षणका कुराहरू छ।
चिया पकाऊ, चिया खाएर बुढीलाई भेट्नु जानु।
16 नम्बरमा रहेको छ शान्ति, न्याय र सशक्त निकाय। 16मा शान्ति, 16मा शान्ति, न्याय र सशक्त निकाय। 17मा लक्ष्य प्राप्तिका लागि साझेदारी। यो 17 वर्षको उमेर पुगेपछि मान्छेले एउटा लक्ष्य लिनुपर्छ भन्दा जस्तै 17मा लक्ष्यका कुराहरू छन्, सम्झिन सहिलो होस् भनेर।